यो के गाई र भैँसी सँगै पाल्दा चाहिँ त्यति राम्रो हुँदैन भन्छन् नि, के हुन्छ यार यहाँहरूलाई के? तर गोठ सोठ त राम्रै बनाउनु भएको रहेछ। जर्सी हो कि के हो यो? दुहुनु होला हो क्या रहेछ नि यार। उता त पारी हो, त्यो पनि हो र। ड्रागन पनि छ त।
ए अँ, लगाएर रहेछ नि त।
ड्रागन।
बाख्रा बनाउने छोडा पऱ्यो।
यता चाहिँ हाम्रो बाख्रा फार्म, यता गाई र भैँसीको फार्म। उता त्यो चाहिँ के हो, त्यो घर स्टोर हो, दाना साना राख्नलाई हो क्या है? उताबाट जाउँ न, उताबाट होइन आयो त।
यो अन्नमा न आधा आधी।
आधा आधी मात्रै आयो। किसानले कति पायो?
किसानले त आफ्नो त असुले।
आफ्नै असिल ए भइगयो नि त्यसो।
संस्थाले दियो अरे।
यो चाहिँ बाख्रा पालन, यता गोठ छ टक्क लाएर 20 देखि 25वटा बाख्रा छन्। कोही कता कोही कता चर्न गएको देखिन्छ। ठाउँै त्यस्तै, जहाँ पनि त्यस्तै हो भनौँ न यार, यो मात्रै हो। कति लिटर दुध बेच्नुहुन्छ?
9, आजकल 9 लिटर, 9.5, 10 कहिले छैन।
साँझ बिहान कि एकपटक मात्रै?
एकपटक।
ए।
बिहान हुन्छ, साँझ 7।
साँझ पनि दुइटै दिनुहुन्छ नि साँझ बिहान?
अँ, दुइटै टाइम।
हजुरको के नाम?
सावित्रा बुढा।
सावित्रा बुढा। कति भयो यो हजुरहरूले भैँसी पालन गर्न लागेको?
पोहोर सालबाट दर्ता गरे अहिले।
ए, फर्म दर्ता गर्नुभएको छ एक सालदेखि? ल ठिक छ।
गाई किन्ने छ अब।
यो गाई लोकल गाई होइन र? म त लोकल जस्तो देखिरहेको छु त।
लोकल हो।
कति दुध दिन्छ यसले?
यसले दिन्छ 5 किलो।
5 लिटर, 5-6 लिटर।
5 किलो यही किन दिन्छ। साँझ बिहान लागि त यो 10 भन्दा बढी जान्छ।
ए,
एकै दुध मात्रै हुन्छ, यो भैँसीको थोरै दिन्छ, त्यो आजकल धेरै भएको बिहा।
अब किन अब खोर बनाउने के प्लान गर्नुभयो?
खोर बनाउने यो पलान गर्नुभयो, यो खोर बनाउला भनेर पैसा नभएर नत्र नै।
संस्थाले पैसा दियो भने खोर बनाउनुहुन्छ? नै बनाउनुहुन्छ पक्का?
अँ, पक्का।
बनाउनु पर्छ है।
खोरै बनाउनलाई
फेरि आउँछौँ हामी, फेरि चिटिक्क परेको राम्रो बनाउनु पऱ्यो क्या।
खोर हेर्न आउनलाई।
धेरै धेरै लगानी नगर्ने, ठिकैको लगानी गर्ने, च्याट्ट बनाउने।
अँ, यति यहाँ गर, यति दुई गाई दुईटा भैँसीलाई।
अनि घरमा को को हुनुहुन्छ त अरू?
कोही नै, बुढाबुढी।
बुढाबुढी मात्रै?
हजुर, छोराछोरी
छोराछोरी त
कता छोराछोरी पढ्नुहुन्छ उतै?
छैन। छोरी पनि पढ्दैछ, भइगयो अब 29 वर्ष छोरी पनि।
ए, बिहे भइसकेको कि
नै न, बिहा भएको छैन, छोरो भइगयो 6 27 वर्ष भयो।
पढ्दैछन् कि जागिर गर्छन्?
डाक्टर बाबु एमबिबिएस पढ्दैछ। अब लास्ट, अब यो साल लास्ट छ, अर्को सालबाट।
ए गुड गुड गुड। डाक्टर पढाइराख्नु भएको छ है? ल बधाई छ त्यसो भए, डाक्टर छोरा बनिहाल्छ होला। अब डाक्टर पढाउनलाई त गर्नु पर्यो है।
अर्को सालको लागि, अर्को सालसम्म, अब अर्को साल, यो साल असारमा परीक्षा हुन्छ अरे, फाइनल बोर्ड।
त चाहिँ खोर छ अलिकति व्यवस्थित खोर। उहाँले लोन लिइसकेपछि एउटा गोठ बनाउनुहुन्छ,
अनि अर्को सालबाट फ्री सेवाको।
अनि अब यसलाई बढाउने सोच गर्नुभएको छ कि
हजुर, एउटा गाई फेरि किन्ने हो कि गाई कि भैँसी।
एउटा गाई थप्ने।
एक गाई थियो, अर्को गाई थियो त फालिदियौँ त अस्ति, त्यो थोरै दुध दिन लागि।
जर्सी गाई हाल्नु न नभएपछि।
यो जर्सीको एकी बजै लोकल कि बाछी हो, अनि एकी आमा सुईबाट भयो कि हो,
जर्सी गाई हाल्नु?
ए क्रसवाला रहेछ त्यसो।
एकी बजै सुईबाट भई, अनि एकी आमा सुईबाट भई, फेरि यो सुईबाट भएको।
गुड गुड गुड, त्यसो भए त राम्रै दुध दिन्छ।
अनि अझ यो यसको त्यो बाछी सुईबाटै बनाएको।
अब यो भैँसी चाहिँ अहिले दिइरहेछन् होइन? अब कहिलेसम्म दिने यिनीहरूले?
यो मङ्सिरमा बिहा हो, यो भदौमा बिहा हो, त्यति नै।
मङ्सिर भनेपछि ए धेरै भएको छैन है यिनीहरूको अझै? मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख 5-6 महिना।
यो गाई पुसमा बिहा, यो पहिला बिहा हो यो भदौमा।
त्यो झन् पछिको हो? ए खै त उसको पाडा पाइ त देख्।
उसको पाडी मरेको पाडो
दुध दिन्छ त्यही पनि?
यहाँमा यत्रो जलिउरो भयो, जन्मेकै न। अनि एक महिनासम्म बाँच्यो, पछि मऱ्यो। एक दिन पनि घर जा गरेन, दिइहाल्यो।
ए कसको दुध खुवाउनुहुन्छ? त्यही पारी लगाउनुहुन्छ कि कस्तो? कि त्यत्तिकै दुहुन मिलिहाल्छ?
हजुर नै, अँ, त्यत्तिकै, यसलाई त्यत्तिकै।
पारी लगाउनु पर्दैन?
यो त यहीको पाडी हो।
दिन्छ है?
हजुर, दिइहाल्छ।
हो रहेछ त है।
यो भैँसी राम्रो छ।
कति रुपियाँ लिटर बिक्छ?
खै कति रुपियाँ अब यहाँ उहाँले हो,
कति रुपियाँमा लिनुहुन्छ?
हामीलाई थाहा छैन।
गाईको र त्यो भैँसीको एउटै हुन्छ कि?
गाईको त कम हुन्छ, भैँसीको
रेट फरक हुन्छ है।
सर हाम्रो
फ्याट हेरेर त लिनुहुन्छ होला।
फ्याट हेरेरै हुन्छ, 65 रुपियाँ
त्यो रातो गाई अस्ति बेच्यौँ नि त्यो गाई, त्यही गाई गएर 7 मड्यामा 73 रुपियाँ आयो अरे,
अनि गर्मीमा त लिएर दिएर भए त
73 रुपियाँ दिनु लाग्यो अरे। अनि तपाईँका किन दिन्न भन्न लागेको थिएँ, त्यहाँ हाम्रो भतिजीले लिएछ त्यहाँ 7 मड्यामा।
घिउ दिन्छ भने पछि जाडोमा दियो भने घिउ दिने हो, दिन्छ कि नै?
खै के पर्छ, हामीले लिएकै छैन।
पैसाको बदली घिउ दिन्छ नि, घिउ दिन्छ।
कसले?
एउटा अर्को दिँदो रहेछ कि
ए यहाँ 7 मड्या
ए
जङ्गलको
दिएर त 73 रुपियाँ दिदियो मेरा त दुध।
तपाईँले यो त चट्ट बनाउनु, धेरै ठुलो नबनाउनु।
हजुर, धेरै ठुलो नै, अब दुई भैँसी दुई गाई
अनि दुईवटा भैँसी दुईवटा गाई अनुहारै राख्नु होइन,
यति अटाउट
धेरै पनि पाल्नु कुला
कति अब
पाल्नु पनि सकिँदैन सर, दुईवटा मात्रै छु।
कुला हुन्छ। ठिकै भन्नु
अझ बुढा त अझ साई बडगर भयो, उता गइजानुहुन्छ, अब कुला लाग्यो कुलै न
श्रीमान तपाईँहरू दुईजना यही यसमै हुनुहुन्छ अहिले? अरू त छैन केही त्यसो भएपछि?
नै, अरू केही छैन।
छोराछोरी पढिरहन् है?
छोराछोरी पढिरहेछन्, आफू घरमा त्यति हो, दुई बुढाबुढी त्यहाँ।
घर यही हो?
हजुर,
जग्गा चाहिँ कताको, धितो राख्ने जग्गा कता हो? ए यतैको।
यो मकै माथि हो, यो 8 कट्ठा छ।
कति छ यहाँनिर हजुरहरूको? 8 कट्टा। अनि छोराछोरीहरूसँग सल्लाह गर्नुभएको छ कि नै त पैसा निकाल्ने भनेर?
छोराछोरीलाई के सल्लाह गर्नुपर्छ, पैसा दिने आफू छोराछोरी किन्नु तिर्ने होइनन्।
बुढाबुढी त गर्नुभएको छ, बुढाबुढी त सल्लाह गर्नुभएको छ नि?
सल्लाह भएको छ नि।
सब भयो।
कति निकाल्ने भन्नुभएको छ?
खै कति निकाल्ने अब, यति कति हुने खोड लाइनलाई,
कति जति लाग्ला हजुरको अनुमानमा?
खै मलाई के थाहा कति लाग्छ, सरलाई थाहा होला।
ए
मम्मी उता गोरु लिएर जानुभएको।
हुनुहुन्न, बुवा पनि हुनुहुन्न?
बाबा पर लाग्ने, मम्मी अहिले आउनुभयो।
है धेरै एउटा भिडियो बनाऊ भनेको त।
अस्ति हाँस लिन आउला भनेको त टाइमै पाइएन।
कस्तो राम्रो राम्रो छ यार भैँसी र गाई त।
हेर्नु 1,20,000मा गाई
के गाई हो नानी, तिमीलाई थाहा छ? गाईको नाम थाहा छैन?
बोलाउ न कुकुरदेखि।